तर वरिपरि हेर्नुहोस् त हजुर। अब आज चाहिँ यो सफा गर्ने मेरो मन आएको छ।
नेताहरूलाई के
र गाली गर्नुहुन्छ हजुर, हामी नेपाली जनता नै बेकुफ छौँ त, कहाँबाट चाहिँ देश अगाडि बढ्छ त? Good morning, good morning. पुनटेक भ्लग हेरिबस्नुभएका सबै दर्शकलाई फेरि पनि नमस्कार गर्नु चाहे र मेरो अर्को भ्लग यहाँबाट सुरु गरेँ है हजुर।
यो बिबिएलएल को सहयोगमा यो नार्च्याङ जाने हाम्रो गाउँमा जाने पुल कति महत्त्व थियो हजुर। उताको बेलिज पुल बनिसकेपछि मोटर बाटो गाउँमा गइसकेपछि अहिले पुल चाहिँ एकदम सुनसान छ। र अहिले चाहिँ माथितिर ल हजुर वैशाखमै बर्खा लागिसकेको छ। ठुलो ठुलो पानीले गर्दा निकै बालीहरूको क्षति भएको छ। यो कालीगण्डकी खोला यता यो चाहिँ बेनी जमसुम मोटर बाटो त्यो, अनि पारी देखिने 42 मेगावाटको मिस्ती हाइड्रो पावर ढुङ्गा चाहिँ बाटोमा आएर बसेको छ। यो चाहिँ बेनी जमसुम मोटर बाटो टिलिलिली परेको एकदम चकाचक छ हजुर। र बिचबिचमा अलिअलि कोही कोही ठाउँ खराब भए तापनि सबै बाटो जस्तो सबै बाटो चाहिँ एकदम राम्रो छ। यो बेनी जमसुम मोटर बाटोको यो ठाउँ भनेको सबभन्दा खतम ठाउँ, पहिरोले हैरान पार्ने ठाउँ। अहिले चाहिँ तलबाट मजाले एकदम पक्को तरिकाले चाहिँ माथि उठाउँदैछन् यता। यो अब बाटो यहाँबाट चाहिँ राम्रो बन्छ होला सायद। यो पहिरोले गर्दा हैरान वर्षौँदेखि पहिरो चलेको चल्यो। यहाँ साइनबोर्ड पनि नार्च्याङ, यहाँबाट नार्च्याङ हुँदै यो पुरै नार्च्याङको भाग वडा नम्बर 4। त्यतातिर अहिले चाहिँ बर्खा लागे जस्तै छ र अहिले मुस्ताङ बेनी बाटो मोटर चाहिँ आउँदैछ। अन्नपूर्ण बेस क्याम्प जाँदै नर्थ बस ऊ तलतिर मकै खन्नु लाग्छन्, पानी पर्नु लाग्छ तर मकै खन्नु लागेको छ, यत्रो भएको छ मकै। यस्तो भिरालो पाखालाई पुर्खाहरूले यो बाटो चाहिँ यसरी खनेर कति दुःखको साथ निकाले हुँदैन यो सर्टकट बाटोको लागि। र अहिले चाहिँ नयाँ योजनाबाट राम्रो सिटी बनाएको छ नि यता, तारबार ठ्याक्कै लगाएको। वैशाख महिनामा पनि यति जाडो छ कि बिहान एकदम जाडो छ। मजाले हिउँ हालेको छ त्यहाँ, पानी परेकोले हिउँ एकदम खाँदिएर हालेको छ। पारिपट्टि त्यो पहिरो होइन कि अलिअलि पहिरो र एकदम खोज बनाएर त्यहाँ खारेको छ। र यो बेनी जमसुम मोटर बाटो एकदम सफा टिलिलिली परेको छ। यतातिर हाइड्रो यो कालीगण्डकीलाई थुनेर यो भित्रभित्र लगेर चाहिँ एउटा पावर हाउस पावर निकाल्ने प्रोजेक्ट सुरु भएको छ। र यो हाम्रो 42 मेगावाटको यो पावर स्टेसन, यो रातो छाना देखिएको मृष्टि खोला हाइड्रो पावर। र यहाँ यो मुनिबाट पाइपमा ठुलो पानी लगेको छ र त्यहाँ पावर हाउसमा पावर हाउस निकालेको। गाउँमा होस् या त बजारमा होस् बिहान हिँड्ने गर्छु। र बर्खा लागिसकेको छ हजुर अहिले वैशाख जेठमै, अब वैशाख पनि अन्तिम भएको छ। ए कुहिरो लाएर माथि पट्टल छ। र ह्याप्पी पुल हाउस नार्च्याङ खाजाघर, यता थुप्रै थुप्रै होटेलहरू
रेस्टुरेन्टहरू, होटलहरू, होमस्टेहरू बनेको छ। पहिला हाम्रो पालामा यहाँबाट पोखरा हिँडी गइन्थ्यो हजुर, एक दिनमा पुगिन्थ्यो र नहिँड्ने सक्ने मान्छेहरू 2 दिन लाएर पोखरा जान्थ्यो भने एकदम विगत ठाउँ यो हाम्रो गाउँ चाहिँ पहिला। अहिले चाहिँ बेनी जोमसोम मोटर बाटोले गर्दाखेरि एकदम पोखराबाट 3 घन्टामा चाहिँ हाम्रो गाउँमा आइपुगिन्छ। यो खोलामा थुप्रै थुप्रै माछा हुन्थ्यो, अहिले चाहिँ पपुलेसन पनि बढ्यो र माछा मार्नेको सङ्ख्या बढ्ने, माछाहरू अलिकति निकै कम भइसकेको छ। यसो गरी सानो पुल, बर्खामा त ठुलै हुन्छ, तर्नु नसक्ने खालको हुन्छ। दुईवटा, एउटा मोटर बेल पुल, एउटा पहिला बनेको यो पुल पहिला काठको थियो हजुर, अहिले चाहिँ अलिक पछि सिमेन्टीको भयो, भएन भनेर अहिले चाहिँ मोटरको पुल। यो उता पाखातिर जानको लागि यो माथि पाखासम्म मोटर बाटो छ। यो जालीमुनि ठुलो खोला बगेको छ पाइपमा, अनि वा कहाँबाट उता तलको खोलालाई यहाँ ढल्काएर माथिबाट पहरा लगभग 3-4 किलोमिटर लिएर यहाँ मुनि 42 मेगावाटको विद्युत। यता चाहिँ बलबारी जोगाउनुको लागि यो कलभर्ट पहिले यिनीहरू बराबर लेभलमा थियो, अहिले चाहिँ यो चाहिँ छुट्टै बनाएको छन्। र सुन्तलाको खेती एकदम हाम्रो गाउँले चाहिँ प्रयास गर्दैछन्। माथि नार्चेङ झरना। पहिलातिर गाउँघरमा घरै पछि लोकल कुखुरा हुन्थ्यो, अहिले चाहिँ लोकल कुखुरा चाहिँ लगभग लगभग कमैले पाल्ने गर्छन् र बजारको फ्रेस हाउस यहीँ छ, डेरी यहीँ छ। अन्त बजारको जस्तै गाउँमा पनि हुन लाग्यो। यो पिठो पिन्नुको लागि यो पानी मिल अहिले धेरै समय बन्द भएको छ पानी मिल। र उता माथि देखिएको सानो चाहिँ घट्टा, दुईवटा घट्टा छ र गाउँलेले त्यही पिठो पिस्ने गर्छन्। माथितिर आगो लागेको थियो, अहिले चाहिँ घाँसहरू पलाएर हरियो भएको छ। इस्कुसको बुटा एकदम हरियो भएको छ। लगभग धेरै यो वैशाख महिनामै धेरै पानी परेकोले अहिले चाहिँ पुरै हराभरा हुन लागेको छ। पानीले एकदम चाहिँ अस्तव्यस्त बनायो गाउँघरको बाली नाली आलु। यता भैँसी गोठ, गाई भैँसी पनि पाल्नु छोडे, तर यहाँ चाहिँ भैँसी गोठ त्यहाँ छ। भैँसी 3-4वटा देख्छु। सार्वजनिक टोयलेट यो बाटोको छेउमा। यता बस्नेहरू त्यहीँको टोयलेट नभए तापनि टोयलेट त्यही टोयलेटमा प्रयोग गर्छन्। दाउराको रास यो मेसिनले काटेको यस्तो ठुल्ठुलो रुख माथिबाट मेसिनले काटेको। कसको हो र दाउरा? कसको हो? ए ए सानो घरमा बस्छन्। यो नार्चेङको बेसी गाउँमा जाने मोटर बाटो 3 ठाउँमा आएको छ। यो बिचको गाउँको बिचको भागमा सानो बाटो थियो, अहिले चाहिँ ठुलो बनाएको छ एकदम व्यवस्थित तरिकाले। यो यता चाहिँ गाउँ सुरु भयो, बेसी गाउँ। पुर्खेली घरहरू सबैले अर्को बनाएर सर्नलाई पुर्खेली घर एकदम छतविछत भएको छ सबैको र सबैलाई सबै विदेश जाने, पैसा कमाउने अनि आफ्नो चाहेको जस्तो घर बनाउने, ढलानको लिप्नु नपर्ने, सजिलो। पहिला जस्तो पन्ध्रमा पानी भर्नु जानु नपर्ने, घर लिप्नु नपर्ने। गाउँमा नि 7 बजेतिर बल्ल उठ्छन् हजुर। यो चाहिँ खानेपानीको ऊ त्यहाँ त्यो गहिराबाट जोडेर मुहानको पानी, यो व्यक्तिगत, तर यहाँ चाहिँ सिँचाइको पनि छ। नयाँ नयाँ प्रोजेक्टले पानी, खानेपानी ल्याइदिएको छ, तर यो चाहिँ मुहानको पानी। घाँस हालिदिनु लाग्यो नि भएन। अनि चाहिँ नमस्ते। नमस्ते। तिम्रो नाम के हो नि? के रे? इबाम्पु। के हो त्यो? के रे? इनबानपुन। ए लोकल चिकन, लोकल चिकन है। ठुलो भाले यो 3.5 किलो। यता चाहिँ मजाको बस्ने ठाउँ बनाएको छ यहाँ, योजनाबाटै होला। तर वरिपरि हेर्नुहोस् त हजुर, आज चाहिँ यो सफा गर्ने मेरो मन आएको छ। र यहाँ भित्र बस्नेमा पनि यति फोहोर हजुर, यता अगाडिपट्टि जे खाछन् त्यही फालेछन्, पुरै फोहोर। नेताहरूलाई के गाली गर्नुहुन्छ हजुर? हामी नेपाली जनता नै बेकुफ छौँ त, कहाँबाट चाहिँ देश अगाडि बढ्छ त? खायो अनि बस्ने ठाउँमा जहाँ छ त्यहीँ फाल्ने, अनि अलिकति ठाउँमा एक ठाउँमा राखिदिए त हुन्छ नि। सफा त गर्नु पर्यो। कुचो नि छैन हजुर, कुचो त यो है। फोहोरै फोहोर चाहिँ यसरी टिपेर एक ठाउँमा खाएर यसरी वरिपरि यसरी फाल्ने अनि नेतालाई मात्रै गाली गर्ने बेकुफ नेपालको जनताहरू। खायो जताततै फालिदियो। यसै गरी एक ठाउँमा राखे त हुन्छ नि। यहाँ चाहिँ यहाँ प्रत्यक्षलाई यतापट्टि कोक खाएर यहीँ फालेछन्, यसरी रेडबुल खाएर यहीँ फालेछन्। यो देशको जनता नै बेकुफ जस्तो लाग्छ मलाई, के गाली गर्ने नेताहरूलाई। यसै गरी आफ्नो ओतिने ठाउँलाई सबले जहाँ जहाँबाट हेरिदिन्छ यसरी सफा गर्ने गर्नु होला। देश बनाउनु त हामी जाग्नुपर्छ हजुर, कहाँ अरूको नेतालाई गाली कहाँ गाली गरेर कहाँ हुन्छ र। र यसरी सामाजिक कार्यहरू तपाईँ एउटाले थोरै भाग गरे पनि 3 करोड नेपाली जनताले यसरी साफ गर्ने भने एकदम देश त चकाचक हुन्छ त हजुर। Good luck.